पाकिस्तानी सेनाले मंगलबार कश्मीरको नियन्त्रण रेखा नजिक भारतीय क्वाडकप्टर ड्रोन खसालेको जनाएको छ। पहलगाम आक्रमणपछि चर्किएको तनावबीच यो घटना भएको हो। गत 22 अप्रिलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटक थिए। यो सन् 2000 यताकै कश्मीर क्षेत्रमा भएको सबैभन्दा घातक हमला मानिएको छ। सुरुमा जिम्मेवारी लिएको कश्मीर रेसिस्टेन्स समूहले पछि भने स्पष्ट रूपमा आक्रमणमा संलग्नता अस्वीकार गरेको छ। भारतले यो आक्रमणमा सीमा पारको संलग्नता देखाएको छ भने पाकिस्तानले यसको कडा खण्डन गर्दै आएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले एक निष्पक्ष छानबिनको माग गरेका छन्। पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमहरूले मनावर सेक्टर भिम्बर जिल्लामा भारतीय ड्रोनले निगरानीको प्रयास गरेको र त्यसलाई पाकिस्तानी सेनाले समयमै कारबाही गर्दै खसाल्न सफल भएको उल्लेख गरेका छन्। रेडियो पाकिस्तान र पीटीभी न्युजले सरकारी सुरक्षा स्रोतलाई उद्धृत गर्दै यो जानकारी दिएका हुन्। सुरक्षा स्रोतले यो घटना पाकिस्तानी सेनाको सतर्कता, पेशागत क्षमता र सुरक्षात्मक तयारीको स्पष्ट प्रमाण भएको बताएका छन्। पाकिस्तानी सेना शत्रुको कुनै पनि आक्रमणको तुरुन्त र प्रभावकारी जवाफ दिन सधैँ तयार छ, समाचारमा भनिएको छ। यो घटनासँगै पछिल्लो 5 रातदेखि नियन्त्रण रेखामा भारतीय र पाकिस्तानी सेनाबीच गोली हानाहान भइरहेको खबरहरू आएका छन्। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतबाट सम्भावित आक्रमणको आशंका व्यक्त गर्दै पाकिस्तान तयार रहेको बताएका छन्। उनले रोयटर्सलाई भने, हामीले सेना बलियो बनाएका छौँ किनभने अवस्था गम्भीर देखिएको छ। त्यसै अनुसार रणनीतिक निर्णयहरू भइसकेका छन्। एक टिभीसँगको अन्तर्वार्तामा उनले युद्धको खतरा क्षितिजमा देखिन थालिसकेको चेतावनी दिए। उनले जियो न्युजसँग भने, आउँदो 2-3 दिन निर्णायक हुनेछन्।